कमसेकम पनि 5 देखि 10 वर्ष निरङ्कुश शासन चाहियो कि नेपालीहरूलाई। त्यो निरङ्कुश शासन कस्तो हो भने काम पनि गर्न दिन्छ, खाना पनि खान दिन्छ, शिक्षा पनि दिन्छ, स्वास्थ्य पनि दिन्छ, सबै थोक दिन्छ। यो बिना काम फतर फतर गर्न दिँदैन, चाहिने नचाहिने चाहिँ टिप्पणी गर्न दिँदैन, बढ्ता ओभर स्मार्ट जान्ने सुन्ने भन्छन् नि, हो त्यस्तालाई चाहिँ सबभन्दा बढी चाहिँ पेल्न पर्छ क्या। हामी कहाँ कस्तो भयो भने अभिव्यक्ति स्वतन्त्रताले पनि हद पार गर्यो। जसलाई जे मुखमा आयो बोलेको छ है, जे मन लाग्यो भनेको छ, कुनै रोक्ने विधि पनि छैन, कुनै नैतिकता पनि छैन, कुनै लाज शरम पनि छैन। मैले यो कुरा बोल्दा मेरो चाहिँ परिवारले समाजले के भन्ला के सोच्ला पनि मतलब छैन, जे मुखमा आयो बोलेको छ अनि समाजमा कस्तो असर पर्ला भन्ने पनि छैन। अहिले त हेर्नुहोस्, यो तपाईँको सामाजिक सञ्जालले गर्दा यो मान्छेलाई 10% डिप्रेसन त त्यसले गराउँछ क्या, सामाजिक सञ्जालले। नचाहिने नचाहिने कुरा बोलेर बस्यो, आधार नचाहिने, प्रमाण नचाहिने, तर्क नचाहिने, तथ्य नचाहिने, जवाबदेहिता नचाहिने। हो यस्ता चाहिँ मान्छेहरूलाई त्यो 12 घन्टा चाहिँ पसिना निस्किने गरी चाहिँ काम गराउने खालको व्यवस्था चाहियो। त्यो भने प्रजातान्त्रिक मोडेलमा हुँदैन। यो सुन्दा नराम्रो लाग्छ, राजनीति गर्न पल्केकाहरूलाई यो हजम हुँदैन, पच्दैन, तर चाहिएको चाहिँ त्यो खालको मोडेल हो हामीलाई।